आजको डिजिटल दुनियाँमा हामीले हेर्ने धेरै फोटोहरू नक्कली हुन पनि सक्छन्, तर प्रश्न छ ती फेक हुन् कि ओरिजिनल हुन् भन्ने। यो फोटो नक्कली हो कि सक्कली हो भनेर थाहा पाउन जरुरी छ, किनभने तपाईले तपाईको दैनिक जीवनमा भोगिरहनु भएको छ, तपाईले सामाजिक सञ्जालहरूमा देखिराख्नु भएको छ, एकजनाको फोटो अर्कोमा लगेर राखिदिएको छ, धेरै भ्रम परेको छ र यो भ्रमको कारणले धेरै सम्बन्धहरू पनि बिग्रिसकेका छन्, अब पनि बिग्रिनेवाला छन्। फोटो डुप्लिकेट हो वा ओरिजिनल हो भन्न सबै एनालाइज गर्न सक्दैन, उसले सिधा सिधै भाषामा विश्वास गर्छ र सम्बन्धहरू बिग्रिरहेका छन्, धेरै घटनाहरू घटिरहेका छन्। त्यसबाट बच्नको लागि यो भिडियो जरुर। त्यसको लागि तपाईले 5 तरिकाबाट हेर्नुपर्ने हुन्छ। जसरी संसारमा सबै काम एउटै मानिसले गर्न सक्दैन, त्यसरी नै फोटो फेक हो कि ओरिजिनल भन्ने कुरा एउटै तरिकाले थाहा पाउन सकिँदैन। त्यसको लागि तपाईलाई चाहिन्छ 5 फरक तरिका। त्यसको 1 नम्बरमा छ Google Lens reverse image search. Photo पहिले कहाँ प्रयोग भएको थियो भनेर खोज्ने, तर सबै फोटोहरू इन्टरनेटमा हुँदैनन्। नम्बर 2 मा छ मेटा डाटा चेकर। फोटो कहिले कहाँ र कुन डिभाइसबाट खिचिएको भनेर थाहा पाउन सकिन्छ, तर एडिटरले फोटोमा त्यो डाटाहरू हराइदिएको पनि हुन सक्छ। नम्बर 3 मा छ आँखाले चिन्न नसकिने भिजुअल इरर, कट लाइन बिग्रिएको, छाया उल्टो, अनुहार ब्लर छ हो भने त्यो नक्कली हुन सक्छ, तर राम्ररी एडिट गरिएको फोटोले आँखालाई पनि झुक्काइदिन सक्छ। नम्बर 4 मा छ fake image detect. AI generate photo चिन्न सकिने टुल छन् डिपओआर स्क्यानर आदि, तर तिनीहरूले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छन्। Social media cross check, photo कहिले अपलोड भयो, कसले अपलोड गर्यो त्यो हेरेर सोर्स थाहा पाउन सकिन्छ, तर सबै फोटोहरू सार्वजनिक हुँदैनन्। यस्तो लाग्छ एउटा उपाय सबै समस्याको समाधान होइन। स्मार्ट बन्नुहोस्, एकभन्दा बढी तरिका अपनाउनुहोस्। फोटो फेक छ कि छैन भन्ने कुरा डिसिजन लिनु अघि एनालाइज गर्नुहोस् र कन्फर्म गर्नुहोस् र मात्रै विश्वास गर्नुहोस्। यदि यो जानकारीमूलक लाग्यो, मन पर्यो भने कमेन्टमा यस लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।